साथीहरू नमस्कार। चीनमा नयाँ संक्रमण फैलिएको छ, ह्युमन मेटान्युमो भाइरस। अहिले सबै मानिसको चासो र चिन्ताको विषय बनेको छ HMPV virus. कतै यो पनि कोरोना जस्तै भयानक त हुँदैन? स्वास्थ्य सङ्कट काल नै घोषणा गर्नुपर्ने अवस्था त आउँदैन वा लकडाउनको स्थिति पो आउँछ कि? कोरोना महामारीबाट बल्ल बल्ल राहत पाएको हामी यस्तो डर हुनु स्वाभाविक हो, किनभने चिनिया अस्पतालहरूमा बिरामी भरी भराउ भएको फोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। चीनका स्वास्थ्य अधिकारीहरूले यो भाइरससँग लड्न केही प्रोटोकल पनि लागू गरिसकेका छन्। भारतमा पनि सङ्क्रमण देखिएपछि छिमेकी देशहरूमा यसले चिन्ता बढाएको छ। यद्यपि नेपालको लागि भने अहिले आएको भाइरस कुनै नौलो होइन। धेरै वर्ष अगाडि लगभग सन् 2011 देखि 2014 सम्म भएको स्टडीले नेपालका बालबालिकामा यो सङ्क्रमण पुष्टि भइसकेको देखाएको छ। तर चीनमा मान्छेहरूको स्वास्थ्य अवस्था बिग्रनुमा यसलाई कारक मानिएको हो भने यस भाइरसको स्वरूप परिवर्तन भएको हुनसक्छ। चीनमा वास्तवमा नै यो HMPV भाइरसले नै अप्ठ्यारो अवस्था सिर्जना गरेको हो भने हुनसक्छ HMPV virus mutation भएर साँच्चै घातक भएको शङ्का गर्न सकिन्छ। साइन्स डाइरेक्टमा प्रकाशित एक रिपोर्ट अनुसार यो भाइरस वर्षौं पहिले चराबाट फैलिएको हो, तर त्यस यता यो भाइरसले बारम्बार आफूलाई परिवर्तन गरिरहेको छ र अहिले यो भाइरसले चरालाई सङ्क्रमित गर्न सक्दैन। यो भाइरसले सबैभन्दा बढी बाल बालिका प्रभावित हुन्छन्, साथै वृद्ध वृद्धा, दीर्घ रोग भएका, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूमा पनि यसको जोखिम बढी हुन्छ। साथीहरू, आजको भिडियोमा हामी यिनै HMPV भाइरसको बारेमा कुरा गर्नेछौँ। यो कस्तो खालको सङ्क्रमण हो, यसको लक्षणहरू के के हुन्छन्, यसबाट बच्न के के गर्नुपर्छ र यो लागिहाल्यो भने यसको उपचार कसरी गर्ने आदि आदि। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि सबैले यसको बारेमा बुझ्न सकोस् र बेलैमा सावधानी अपनाउन सकोस्। ह्युमन मेटान्युमो भाइरस, अब यसको नामबाट पनि धेरै कुरा हामी जान्न सक्छौँ। मेटा भनेको चाहिँ कुनै पनि कुरासँग सम्बन्धित, न्युमो भनेको चाहिँ हावा अथवा श्वास प्रश्वास अथवा हाम्रो छाती, अनि भाइरस भनेको त भाइरस भइहाल्यो। भनेपछि मानिसको श्वास प्रश्वास अथवा मानिसको लङ्ससँग सम्बन्धित इन्फेक्सन गराउने भएकोले यो भाइरसलाई चाहिँ HMPV अथवा ह्युमन मेटान्युमो भाइरस भनेर भनिएको हो भनेर हामी बुझ्न सक्छौँ। र यो भाइरस चाहिँ एकदमै कमन टाइपको हो। यसले चाहिँ रेस्पिरेटरी इन्फेक्सनहरू गराउने खालको हुन्छ। यसले चाहिँ मेनली चाहिँ बच्चाहरूलाई र वृद्ध वृद्धाहरूलाई, त्यसै गरी जसको चाहिँ इम्युनिटी कमजोर छ उनीहरूलाई चाहिँ बढी जसो इन्फेक्सन गराउने हुन्छ। तर पनि यसले चाहिँ सबै खालको उमेर समूहलाई चाहिँ यसले इन्फेक्ट गराउन सक्ने हुन्छ। र यो 2001मा चाहिँ फर्स्ट टाइम आइडेन्टिफाई भएको हो नेदरल्यान्डमा, र त्यसपछि अहिलेको अवस्थामा चाहिँ यो ग्लोबली नै संसारभरि नै यो फैलिएको छ र संसारभरि नै यसको केसेसहरू चाहिँ देखा परिरहेको छ। र यो HMPV virus चाहिँ पारामिक्सोभिरिडा फ्यामिलीसँग सम्बन्धित छ। यसले चाहिँ मेनली छातीको इन्फेक्सन गराउने गर्छ। यसको इन्क्युबेसन पिरियड 4 देखि 6 दिनको समय रहेको छ र यो मानिसहरूको इम्युनिटीको अवस्था, उनीहरूको कतिको बलियो छ, इम्युनिटी कतिको स्ट्रङ छ, त्यसले पनि फरक पर्छ। र तर पनि जेनरली चाहिँ 4 देखि 6 दिन चाहिँ यसको इन्क्युबेसन पिरियड रहेको छ। इन्क्युबेसन पिरियड भनेको चाहिँ यो तपाईँ भाइरसको सम्पर्कमा आइसकेपछि अथवा भाइरस तपाईँको शरीरमा छिरिसकेपछि, प्रवेश गरिसकेपछि यसले चाहिँ आफ्नो लक्षणहरू देखा पर्नलाई चाहिँ 4 देखि 6 दिनको समय लिन्छ। जस्तै गरी हामीले कोभिडको टाइममा हेरेको थियौँ, त्यसले 7 देखि 14 दिनको समय लिन्थ्यो र त्यो समयमा चाहिँ हामीले क्वारेन्टिन गर्थ्यौँ, होइन। कोही मानिस बाहिरबाट आएको छ अथवा बिरामीको सम्पर्कमा छ भनेपछि उनीहरूलाई चाहिँ हामीले 7 देखि 14 दिनसम्मको लागि क्वारेन्टिन गर्थ्यौँ। त्यसै गरी यसको पनि तपाईँको इन्क्युबेसन पिरियड 4 देखि 6 दिनको समय रहेको छ र कोही व्यक्ति यदि भोलिको दिनमा मानौँ HMPV virus चाहिँ एकदमै बढी फैलियो र बढी फैलिएको ठाउँबाट कोही आयो भने चाहिँ तिनीहरूको सम्पर्कमा चाहिँ हामी 4 देखि 6 दिनसम्म चाहिँ नगएकै राम्रो हुन्छ। र यसको लक्षणहरू हामी दुई प्रकारले हेर्न सक्छौँ। यसको माइल्ड केसेस होइन, माइल्ड लक्षणहरू र एउटा चाहिँ सेभियर लक्षणहरू। अब माइल्ड लक्षणहरूमा चाहिँ तपाईँको नाकबाट सिँगान बग्ने, घाँटी खसखसाउने, अनि खोकी हुने, सामान्य किसिमको ज्वरो लाग्ने, मानिस चाँडै कुनै पनि काम गर्दाखेरि चाँडै थाक्ने, हैन, उसको शरीर चाहिँ दुख्ने किसिमको हुन्छ। त्यस्तै सेभियर केसेसमा चाहिँ उसलाई सास प्रश्वास, सास फेर्न गाह्रो हुने, उसको श्वास नलीको इन्फेक्सन हुने, उसको छातीको इन्फेक्सन भएको हैन, अथवा एकदमै फिभर छ, एकदमै बढी फिभर भएको, हाई ग्रेड फिभर भएको, यस्तो किसिमको लक्षणहरू देखा पर्न सक्छ यदि यो भाइरसले चाहिँ इन्फेक्ट गरेको खण्डमा। र यसको मोड अफ ट्रान्समिसन ठ्याक्कै कोभिडको जस्तै छ। एउटा भनेको तपाईँको एयरबर्न ड्रपलेट ट्रान्समिसन, त्यो भनेको तपाईँले खोक्दा, बिरामीले खोक्दा, हाच्छिउ गर्दा उसको मुखबाट निस्केको थुकको छिटाहरू यदि अरूको शरीरमा प्रवेश गर्यो, अरूको श्वास प्रश्वासमा प्रवेश गर्दाखेरि यो सर्ने भयो। त्यस्तै अर्को भनेको डाइरेक्ट कन्ट्याक्ट, यदि मानिसले हाच्छिउ गर्दा, खोक्दा उसको हातमा गएर यदि त्यो भाइरस टाँसिएको छ र ऊ कसैसँग हात मिलाएको खण्डमा हैन, उसले फेरि त्यो हातबाट आफ्नो मुख छुँदाखेरि त्यो यसरी पनि सर्ने भयो। र इन्डाइरेक्ट कन्ट्याक्ट भनेको जस्तै थुकको छिटाहरू चाहिँ कुनै वस्तुमा, कुनै पार्टिकल्समा हैन गएर यदि टाँसिएको छ र त्यही वस्तु फेरि अरू कसैले छोएको खण्डमा चाहिँ उसलाई सर्ने भयो। हामीले हेरेका थियौँ कोभिड पनि यसरी नै सर्ने गर्थ्यो र त्यही भएर यो मोड अफ ट्रान्समिसनकै हिसाबले हामीले अहिले प्रिभेन्टिभ मेजरहरूको बारेमा पनि कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि यो यसको आइडेन्टिफाई कसरी गर्ने त, जसरी हामीले कोभिडलाई आरटिपिसिआर गरेर आइडेन्टिफाई गर्ने गरेका थियौँ, त्यसै गरी एचएमपिभी भाइरसलाई पनि पिसिआर गरेर आइडेन्टिफाई गर्न सकिन्छ र अर्को भनेको एन्टिजेन टेस्ट गर्न सकिन्छ, एन्टिबडी टेस्ट गरेर गर्न सकिन्छ। र यसको टेस्ट गर्ने एन्टिजेन एन्टिबडी टेस्ट गर्ने किटहरू चाहिँ बजारमा पाइन्छ। अहिले सायद नेपालमा नहोला, तर जहाँ चाहिँ फैलिएको छ त्यहाँ चाहिँ त्यसको किटहरू किन्न पाइन्छ। त्यस्तै यसको प्रिभेन्टिभ मेजरहरू अघि नै हामीले कुरा गरेका थियौँ। जुन रुटबाट चाहिँ यो सर्छ त्यो रुटलाई चाहिँ हामीले ब्लक गर्नु पर्यो। जस्तै हाम्रो साबुन पानीले हाम्रो हातहरू चाहिँ मजाले धुनु पर्यो, कुनै पनि कुराहरू छोइसकेपछि हैन फ्रिक्वेन्टली चाहिँ साबुन पानीले चाहिँ मिची मिचिकन हाम्रो हात धुनु पर्यो। भिडभाडमा जाँदाखेरि मास्क प्रयोग गर्ने र भरसक भिडभाडमा जाँदै नजाने हैन, मानिसहरूसँग एउटा दूरी कायम गर्ने, जसरी हामीले कोभिडको टाइममा सामाजिक दूरी कायम गरेका थियौँ त्यसै गरी यो यसको लागि पनि सामाजिक दूरी मेन्टेन गर्ने र कुनै पनि कुराहरू जहाँ चाहिँ मानिसहरूले बारम्बार छोइरहन्छ, जस्तै धाराहरू भयो, त्यस्तै ढोकाहरू भयो, ढोकाको चुकुलहरू भयो, त्यस्तो कुराहरूलाई चाहिँ बेला बेलामा चाहिँ सरसफाइ गर्ने र खोक्दा हाच्छिउ गर्दाखेरि चाहिँ आफ्नो मुख छोप्ने। र यसको भ्याक्सिन चाहिँ अहिलेसम्म बनिसकेको छैन, यो अहिले पनि यसको रिसर्च चाहिँ भइ नै रहेको छ। हुनसक्छ भोलिको दिनमा भविष्यमा यसको भ्याक्सिन पनि तयार भएर आउन सक्ला। र यसको अब ट्रिटमेन्टको कुरा गरौँ। जसरी अघि हामीले यसको भ्याक्सिन अहिलेसम्म छैन भनेर भनेका थियौँ, त्यसै गरी यसको स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन, तर पनि यसको जुन केसेसहरू हुन्छ, जस्तो खालको यसले लक्षण देखा पार्छ, त्यो लक्षणको हिसाबमा चाहिँ यसको चाहिँ उपचार गर्न सकिन्छ। जसरी अघि हामीले लक्षणहरू एउटा माइल्ड किसिमको लक्षणहरू, एउटा सेभियर किसिमको लक्षणहरू हेरेका थियौँ, त्यसै गरी यदि माइल्ड किसिमको लक्षणहरू छ भने चाहिँ आराम गर्ने हैन, पर्याप्त मात्रामा आराम गर्ने, पानी पिउने, र यदि ज्वरोहरू आएको छ, माइल्ड फिभर आएको छ भने प्यारासिटामोल खाने। त्यसै गरी यदि सेभियर किसिमको लक्षणहरू देखा परेको छ भने हुनसक्छ उसलाई सास प्रश्वासमा यदि कठिनाइ भइरहेको छ भने उसको अक्सिजन लिने, भेन्टिलेसनको प्रयोग गर्नुपर्ने अवस्था छ भने हस्पिटलाइज हुने। यदि न्युमोनिया ब्रोन्काइटिस नै भइसकेको छ, ब्रोन्कोलाइटिस नै भइसकेको छ भने त्यसको थप उपचारको लागि हस्पिटलमा जाने आदि गर्न सकिन्छ। साथीहरू, यो थियो एचएमपिभी भाइरसको बारेमा धेरथोर जानकारी। मलाई लाग्दछ यो अहिलेको अवस्थामा हामीले यो यतिको जानकारी पनि अहिले राख्यो भने मोटामोटी यो एचएमपिभी यो डिजिज के हो, यो भाइरस के हो भनेर बुझ्न सक्छौँ र भोलिको दिनको लागि चाहिँ हामी अहिलेको अवस्थामा तयार भएर बस्न सक्दछौँ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यो लर्न हेल्थ विथ राजीव यो च्यानलमा हामी अब चाहिँ नियमित रूपमा हामी हेल्थसँग, स्वास्थ्यसँग सम्बन्धित भिडियोहरू अपलोड गर्नेछौँ। त्यही भएर यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो जति सेयर गरिदिनु होला ताकि सबैजनाले यसको बारेमा जानकारी हासिल गर्न सकोस्। हस्, यति जेल हेरिदिनु भयो भिडियो, यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।